नमस्कार मित्रहरू, म आज यहाँहरूलाई जानी जानी बाजी हार्ने एकजना युवाको छोटो प्रसङ्ग सुनाउँछु। एकजना युवा र एकजना ठुला धनाढ्य व्यापारीका बीचमा केही कुनै कुरामा वाद विवाद तर्क वितर्क भएछ र त्यही क्रममा चाहिँ उनीहरूले एउटा अनौठो विषयमा बाजी ठोकेछन्। त्यो बाजी चाहिँ केमा ठोकेछन् भने ती युवाले कुनै एउटा घरमा एक वर्षसम्म घरभित्रै मात्रै बसिरहनु पर्ने, घरभित्रै तलमाथि गर्न पाइने, तर घरबाट ढोकाबाट बाहिर निस्किन नपाइने र खानेकुरादेखि लिएर सबै उनलाई आवश्यक पर्ने चिजहरू चाहिँ ती व्यापारीले उपलब्ध गराउने, घरभित्र उपलब्ध गराउने यो बाजी ठोकेछन्। युवालाई पनि पहिले त यो के गाह्रो कुरा छ र, बस्ने त हो, आखिरी घरभित्र बसिरहने त हो भन्ने लागेछ र उनले पनि त्यो कुरा स्वीकार गरेछन् र अब निश्चित तोकिएको दिनमा घरभित्र उनलाई बन्द गरियो, बाहिरबाट ढोकामा ताला लगाइयो र झ्यालबाट उनलाई आवश्यक पर्ने जीवनयापनका लागि आवश्यक पर्ने सबै भौतिक पदार्थहरू त्यहाँ उपलब्ध गराइयो र ती युवा चाहिँ अरू सबै भित्र अब टोयलेट बाथरुम आदि सबै चिज उनलाई भित्र बन्दोबस्त छँदै थियो। त्यसरी त्यो घरभित्र युवा बन्द भए। अब एक दिन दुई दिन, सुरु सुरुमा एक दिन दुई दिन उनलाई खासै गाह्रो भएन, तर बिस्तारै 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 एकदमै गाह्रो हुन थाल्यो। अब घरभित्र एक्लै बाहिर निस्किन पाइँदैन, कोहीसँग बोल्न पाइँदैन, एक्लै बस्नुपर्ने छ धुमधुम्ती। अनि एकदमै सकस हुँदै हुँदै गएर चाहिँ हैरान भएपछि एक दिन ती युवक अचानक दिक्क भएर झ्याप्प बसेछन् र त्यो बस्दा बस्दै उनलाई कता कता एकछिन बसेपछि आँखा चिम्लेर बसेछन्, बस्दा बस्दै आनन्द जस्तो आउन थालेछ। अनि बिस्तारै बिस्तारै उनी त्यो दिक्क लाग्ने समय सबै समय बसेरै सुरुमा जसरी उनले आनन्दको अनुभव गरेका थिए त्यस्तै अनुभव प्राप्त गर्ने प्रयत्न गर्न थालेछन् र बिस्तारै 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 उनलाई चाहिँ आनन्दले भुइँमा बस्दाखेरि चाहिँ समय बितेको पनि पत्तो नहुने र एक किसिमको आनन्द हुने पनि त्यस्तो हुन थालेछ। र अनि उनको छटपटी पनि कम हुँदै गयो। अब उनी शान्त हुँदै गए। बाहिरबाट खाने समयमा खानेकुराहरू ल्याइदिन्छन्, कहिलेकाहीँ यसो हावा खानु पऱ्यो भने माथि घरमाथि चढ्छन्, छततिर जान्छन्, घुम्छन्, तर बाहिरतिर हेर्नसम्म पाउँछन्, बाहिर निस्किँदैनन्। यसरी उनले आफ्नो समयको अधिकांश समय, अब राति सुत्ने समयभन्दा बाहेकको सबै समय चाहिँ त्यसरी नै बसेर समय बिताउन थालेछन् र उनलाई आनन्द आउँदै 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 जान थालेछ। बडो त्यत्तिकै अनायास केही बिनाको आनन्द, भित्री भित्रबाट एक खालको शान्ति, एक खालको भनौँ न एकदमै मन शान्त भएको अवस्था अनि शरीर पनि सहज भएको अवस्था, त्यस्तो अनुभव हुँदै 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 गएछ। पछि गएर अब समय बित्दै गयो, 8 महिना, 9 महिना, 10 महिना, 11 महिना। अब यता बाहिर ती व्यापारी जसले चाहिँ यो सम्भवै छैन, कोही मान्छे एउटा घरमा यसरी एक वर्षसम्म बस्न सक्दैन भनेर चाहिँ जुन कल्पना गरेका थिए र अघि मैले उनीहरूको बाजीको कुरा पनि यहाँ अलि भनिहालौँ। उनीहरूले चाहिँ यदि ती युवा त्यो घरभित्र बस्न सके एक वर्षसम्म भने उनले व्यापारीबाट 20 लाख रुपियाँ रकम पाउने र बस्न सकेनन्, उनले बिचैमा निस्किनु पर्यो भने चाहिँ उनले 10 लाख रुपियाँ व्यापारीलाई दिनुपर्ने, यस्तो खालको उनीहरूको शर्त थियो। अनि अब समय बित्दै गयो, अन्तिम अन्तिम समयमा पुगिसके उनीहरू। अब चाहिँ व्यापारीलाई छटपटी छटपटी हुन थाल्यो, त्यत्रो पैसा दिनुपर्ने यो असम्भव कुरा ठानेर उनले बाजी राखेका थिए, तर असम्भव त होइन जस्तो लाग्न थाल्यो उनलाई। र अब एक किसिमले उनी तयारी पनि गर्न थाले, अब बाजी राखेको छ, मान्छेहरू साक्षी राखेर गरिएको कुरा छ, बदमासी गर्ने कुरो भएन, अनि पैसाको जोरजाम गर्न उनी थाले। तैपनि एउटा झिनो आशा छ, वा कुनै कारणले ती युवा त्यहाँबाट भाग्छन् ओर्छन् कि अथवा बस्न सक्दिनँ भन्छन् कि भन्ने छ। अनि त्यसरी चाहिँ तयारी पनि गर्दैछन्। र पछि के भएछ त भन्दाखेरि अब जस्तो भोलि एक वर्ष पुग्दैछ र भोलि ती युवाले बाजी जित्दैछन् अनि आफूले रकम उनलाई दिनुपर्नेछ भनेर त्यो रकमको पनि तयारी गरिसकेपछि अनि अघिल्लो दिन बेलुकी पख चाहिँ अब के छ त अहिले अन्तिम अवस्थाको तिनको अवस्था गतिविधि भनेर ती व्यापारी गएछन् त्यो घरमा हेर्नलाई। त्यहाँ जाँदाखेरि त अचम्म आश्चर्यको कुरा, ती व्यक्ति जो भनौँ न एक वर्ष पुग्न एक दिन हुँदा 364 दिनसम्म त्यो घरमा बसेका थिए। बाजी उनले लगभग जितिसकेका थिए। अब उनी त्यहाँबाट हिँडेछन् निस्केर, कसरी अब बाहिर निस्किन सके घरमाथिबाट, झ्यालबाट, कतैबाट होइन, त्यो कुनै तरिकाले उनी त्यहाँबाट निस्के अथवा कसैको केही मद्दत लिए कि त्यसरी निस्किएर ती युवा गएछन्। अनि अब ढोका त मूल ढोका ताला लगाएको ढोका त बन्दै थियो। अनि त्यो ढोकामा ताला खोलेर भित्र गएर हेर्दाखेरि त्यहाँ एउटा चिरकटो लेखिएको रहेछ र त्यसमा के लेखिएको रहेछ भने, मैले यो 365 दिन 364 दिन यहाँभित्र बस्दाखेरि यो जुन एउटा एकान्तवासको र जुन एउटा जीवनको मार्ग मैले फेला पारेँ, जीवनमा शान्तिको ठाउँ के हो, जीवन के हो भन्ने कुरा जुन मलाई एक वर्षमा 364 दिनमा अनुभूति भयो, त्यो अनुभूतिबाट मैले मसँग बाजी राख्ने व्यापारी दाई भनौँ अथवा उहाँसँग चाहिँ जुन रकम मैले प्राप्त गर्छु भोलिसम्म बस्दाखेरि 20 लाख, त्यो रकम भन्दा कति हो कति धेरै मैले यहाँबाट प्राप्त गरिसकेँ। त्यस कारणले मलाई त्यो बाजी राख्ने परिबन्धमा पारेर यहाँभित्र राख्ने त्यस्ता महान व्यक्तिसँग अब म थप त्यो पैसा लिएर मैले बाजी जितेर उहाँसँग पैसा लिन मेरो इच्छा छैन। त्यसो हुँदा मैले बाजी हारेँ र म यहाँबाट निस्किँदैछु भनेर उनले कागजमा लेखेर ती व्यापारी त्यहाँबाट गएछन्। हेर्नुहोस् त मित्रहरू, मान्छेको चिन्तन भनेको कहाँनिर हुन्छ। जितिसकेको बाजी त्यति ठुलो रकम, सामान्य आर्थिक अवस्थाका मान्छे, तर उनले के बुझे भने जीवनमा आफूतिर फर्केर साधना गरेर आफूभित्रको शक्ति जगाउनुभन्दा ठुलो कुनै पनि समृद्धि, कुनै पनि भौतिक वस्तु छैन। एउटा त्यो कुरा। र उनको मनमा ती व्यक्तिप्रति यति धेरै करुणा भाव जागेर आयो जसले उनलाई चाहिँ यो परिबन्धमा पारेर हिजो पैसाको एउटा अहङ्कारको द्वन्द्वका कारण उनीहरूको बाजी भएको थियो, तर आज गएर उनले आफूलाई पहिचान गरे, आफूभित्रको शक्तिलाई पहिचान गरे। यो कति महत्त्वपूर्ण कुरा छ। ध्यानको महत्त्वको बारेमा यो कथाले बताउँछ। हामीले पनि बाहिर संसारमा समृद्धि खोज्ने, बाहिर संसारमा शान्ति खोज्ने, बाहिर संसारमा सुख खोज्ने, बाहिर संसारमा गएर चाहिँ अनि जीवनलाई पूर्णता, जीवनको पूर्णता खोज्ने होइन, बसेर ध्यान गरेरै सुरु सुरुमा गाह्रो हुन्छ, जसरी ती युवालाई गाह्रो भएको थियो, तर बिस्तारै बिस्तारै सहज हुँदै जान्छ र जीवन यसरी सार्थक हुन्छ भन्ने सुन्दर प्रसङ्ग यहाँहरूले सुन्नुभयो। यो कथा यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो र यस्तै सुन्दर कथाहरू अरू पनि सुन्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुहोला र यो सामग्री अन्य साथीहरूलाई पनि सेयर गर्नुहोला। हवस् त, नमस्कार।